व्यक्तिहरू हुन्छन् अथवा केही समयमा बढी पैसा कमाउन खोजेका हुन्छन्, त्यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउन जरुरी छ। म एउटा तपाईँलाई भिडियो, एउटा हाम्रो डकुमेन्ट्री छ, त्यो देखाउँछु, त्यसबाट पनि धेरै कुराहरू बुझ्नुहुन्छ। चोरीहरूमा संलग्न हुन सक्छन् भन्ने पनि यसमा देखाउन खोजिएको छ। र उहाँले चाहिँ लागु औषधमा लागेर पारिवारिक रूपमा यातना दिएको, घरमा आफ्नो श्रीमानले सेवन गरेको कारणले उहाँ चाहिँ त्यसको पीडामा पर्नुभयो, जसको कारणले लागु औषध सेवन गर्ने व्यक्तिले गर्दा घर परिवार पनि बिग्रिन्छ भन्ने कुरा उहाँले भन्नु खोज्नु भएको छ। यसमा चाहिँ उहाँ चाहिँ त्यो लागु औषध सेवनकर्ताको परिवार हुनुहुन्छ, जसको कारणले उहाँ चाहिँ पीडित हुनुभयो, धेरै वर्षसम्म चाहिँ त्यो झन्झटमा फस्नुभयो। त्यो कुरा चाहिँ यसमा देखाउन खोजिएको छ। त्यस कारणले लागु औषध सेवन गर्दाखेरि व्यक्तिलाई मात्रै बेफाइदा हुने कुरा र समाजलाई, परिवारलाई पनि असर पुर्याउँछ। उहाँले चाहिँ यो लागु औषध दुर्व्यसन नियन्त्रणको लागि चाहिँ गार्जेनहरूलाई, घरको फ्यामिलीहरूलाई अथवा दुर्व्यसन विरुद्ध आमाहरूलाई बढी चाहिँ सक्रिय बनाइयो भने धेरै कुरा चाहिँ घरको बालबच्चाको बारेमा आमालाई थाहा हुन्छ। त्यस कारणले आमा यसमा सचेत हुनुभयो। आमाले चाहिँ बढी सचेत भएर बालबच्चालाई केयर गर्नुभयो भने त्यसमा बचाउन सकिन्छ भन्ने भन्नुभएको छ। यसमा चाहिँ पुनर्स्थापना केन्द्र, त्यस्तामा एडिक्सन ड्रगमा लागेका भाइ बहिनीहरूलाई चाहिँ सुधार केन्द्रमा राखेर पनि सुधार गर्न सकिन्छ भन्ने विषयमा उहाँहरूले जानकारी दिनुभएको छ। यदि कोही बिग्रिहाल्यो भने त्यसलाई सुधार्ने कसरी भन्दाखेरि सुधार केन्द्रमा राखेर पनि सुधार गर्न सकिन्छ। भर्सक बिग्रिनु भएन, पहिला बिग्रिहाल्यो भने पनि कहाँ राख्नु पर्यो? सुधार केन्द्रमा राख्नु पर्यो। यसमा विभिन्न खालका केटाहरू पनि बिग्रिन सक्छन्, केटीहरू पनि बिग्रिन सक्छन्, सबै खालका। यङ एजका 14-15 वर्षका बालबालिकादेखि लिएर 40 वर्षसम्मका युवा युवतीसम्म पनि यसमा लाग्न सक्छन्, बिग्रिन सक्छन् भन्ने छ। र यो पनि सुधार केन्द्रमा सञ्चालकहरू जसले चाहिँ त्यहाँ लेडिज पनि राखेर महिला सुधार केन्द्र पनि राखेको छ, त्यहाँ सुध्रिएका अथवा उहाँहरू एकचोटि ड्रग सेवन गरिसकेर राखेका व्यक्तिहरूलाई सुधार केन्द्रले के भन्छ भन्दाखेरि त्यहाँ राखेका केही व्यक्तिहरू चाहिँ सुध्रेर पनि गएका छन्, पुनः चाहिँ लागु औषध सेवन गर्दैनन् भन्ने कुरा उहाँहरूले यसमा भन्नुभएको छ। यस्ता खालका इन्जेक्सनहरू प्रयोग गरेर लागु औषध चाहिँ युज गर्छन्, जसको कारणले उहाँहरूले केही समय चाहिँ आनन्द लिने, तर भविष्यमा त्यसले चाहिँ के गर्छ, धेरै असर पुर्याउँछ। यो चाहिँ पहिला चुरोट सुर्तीबाट सुरु गर्ने, गाँजा सेवन गर्ने, त्यसपछि ट्याब्लेट खाने भएन, अन्तिममा के गर्छ, सुई पनि इन्जेक्सनको पनि प्रयोग गर्छ। र उहाँले चाहिँ सुधार केन्द्रमा बसेर आफू सुध्रिसकेको कुरा भन्नुभएको छ। जस्तो उहाँ पनि पहिला ड्रग एडिक्सनमा हुनुहुन्थ्यो, सुधार केन्द्रमा राखेपछि उहाँ चाहिँ सुध्रिएको कुराहरू चाहिँ उहाँले गर्नुभएको छ।
एडिक्सनमा परेर सुधार केन्द्रमा बस्नुभयो, अहिले सुध्रिसकेपछि अब यसको सेवन गर्नु हुँदैन भनेर जानकारी गराउनुहुन्छ। मानिस चेन्ज हुन सक्छ, एकपटक एडिक्सनमा परिसकेको व्यक्ति पनि सुधार केन्द्रमा राखेपछि सुध्रिन सकिन्छ भन्ने कुरा उहाँले भन्नुभएको छ। त्यस कारणले सुध्रिँदैन, एडिक्सनमा रहिरहेको छ भन्ने होइन, सुधार केन्द्रमा राखेपछि सुध्रिन सक्छ भन्ने कुरा देखाउनु भएको छ। त्यस्तै गरेर जय साहबले पनि यो जुन अहिले दुर्व्यसन विरुद्ध आमाहरु कार्यक्रम सञ्चालन गरिएको छ, यो आमा समूहहरूले विभिन्न टोलहरूमा लागु औषध मात्रै नभएर मदिराका नियन्त्रण गर्ने कुरा, त्यसै सुर्तीजन्य पदार्थ नियन्त्रण गर्ने कुरा, जुवातास नियन्त्रण गर्ने कुरामा आमाहरू सक्रिय हुनुहुन्छ भने
63.9 किलोमिटर छ, खुला बोर्डर छ र भारतीय सीमा क्षेत्र र हाम्रो सीमा क्षेत्र जोडिएको पनि अवस्था छ। त्यसो हुँदा लागु औषध दुर्व्यसन नियन्त्रणका लागि हुने प्रयासहरू र त्योसँग जोडिएका समग्र गतिविधिसँग अहिले पनि हामीले च्यालेन्जिङ मानेका छौँ।
लागु औषध दुर्व्यसनीहरू जसको कारण उनीहरू आफ्नो व्यथा आफैमा सीमित राखेर पटक पटक मानसिक यातनाको शिकार बनिरहेका छन्। उनीहरू आन्तरिक रूपमा हारगुहार त गर्छन्, तर केही उपाय नलागेपछि अन्तिममा पुनर्स्थापना केन्द्र तथा प्रहरी प्रशासन कहाँ पुग्ने गरेका छन्। अहिले कोशी प्रदेशको विभिन्न जिल्लाहरूमा त्यस्ता पुनर्स्थापना केन्द्रहरू सञ्चालन भइरहेका छन्, तर यो दीर्घकालीन समाधान भने होइन। उद्योग कल कारखाना खोलेर युवाहरूलाई रोजगार दिनुपर्ने अवस्थामा पुनर्स्थापना केन्द्र खोलेर तिनै युवाहरूलाई राख्नुपर्दा समाजकै लागि निकै पीडादायक क्षण रहेको सुधार केन्द्र सञ्चालकहरू बताउँछन्।
गर्नु हुँदैन, बिक्री वितरण गर्नु हुँदैन, उत्पादन गर्नु हुँदैन। त्यो गर्यो भने कानुन बमोजिम सजाय हुन्छ। सेवन गर्नेलाई सजाय हुन्छ, बिक्री वितरण गर्नेलाई सजाय हुन्छ। त्यस कारणले यो कुरा हामीले बुझ्न जरुरी छ त्यो भिडियोबाट। ल अब दुर्व्यसन विरुद्ध आमाहरु भनेको छ, मैले तपाईँहरूलाई जिस्टमा भनिसकेँ। यो अब अहिले आमाहरू सक्रिय भइदिनु भयो भने धेरै चाहिँ आफ्ना छोराछोरीलाई कन्ट्रोल गर्न सकिन्छ, समाजमा भएका त्यस्ता युवाहरूलाई पनि कन्ट्रोल गर्न सकिन्छ। यसमा प्रहरी मात्रै नभएर आम नागरिक पनि लाग्न जरुरी छ। ल अब यसमा लागु पदार्थको बारेमा थाहा पाउने कुरा छ, के खाँदा के के असर गर्छ, तपाईँको घरमा यस्तो समस्या छ कि छैन, छिमेकमा अवश्य देख्नुभएको होला, लागु पदार्थको फाइदा कतै सुन्नुभएको छ कि छैन, यसले के गरे राम्रो गरेको कहीँ कतै सुन्नु देख्नुभएको छ होइन। लागु पदार्थ कारणले अपराध बढ्छ, बढ्न सक्छ। अपराध लागु पदार्थ कारणले धेरै किसिमका अपराधहरू बढ्छन्, चोरी हुन सक्छ होइन, त्यस्तै गरेर रेप हुनसक्छ, मर्डर हुनसक्छ, साइबर क्राइम हुनसक्छ। यसको कारणले धेरै खालका अपराधहरू बढ्छन्। त्यस कारणले हामी लागु औषधलाई नियन्त्रण गर्न सक्यौँ भने अरू धेरै अपराधहरू चाहिँ कन्ट्रोल हुन्छ। अर्को र यसलाई कसले रोक्ने भन्दा प्रहरी मात्रै नभएर आम नागरिक सबैले सचेत भएर रोक्न जरुरी पनि हुन्छ। यसमा खाने मध्ये 32% चाहिँ 15 वर्ष मुनिका बालबालिकाबाट सुरु गर्छन्, 15 वर्षदेखि नै खान सुरु गर्छन् भन्ने छ। खाने मध्ये धेरै विवाह नगरेका हुन्छन्, युवाहरू विवाह नगरेकै केटाहरू हुन्छन्। 15देखि 30 वर्ष अथवा 40 वर्षसम्मकाले धेरै खान्छन्। 6देखि कक्षा 10 बिचका पढ्ने धेरै खान्छन्। 100मा 70 जनाले साथीबाट खान सिक्छन्। साथी सङ्गतिको कारणले पनि लागु औषध सेवन गर्छन् भन्ने छ। त्यस्तै गरेर एक डोज खानको लागि चाहिँ 200 रुपियाँसम्म पनि खर्च गर्छन् भन्ने छ। र यसमा आमाहरू नै किन, आमाहरूलाई नै आफ्ना छोराछोरीको आनीबानी सबैभन्दा बढी थाहा हुन्छ होइन। आमाहरू सचेत हुनु जरुरी छ। आमालाई नै छोराछोरीको बानी थाहा हुन्छ। छोराछोरीहरूको दैनिक रुटिन, यसमा आएको परिवर्तनबारे आमालाई जति अरूलाई थाहा हुँदैन। उनीहरूका साथी सङ्गतिका बारेमा सबैभन्दा बढी जानकारी आमालाई नै हुन्छ। बच्चाको हुर्काई बढाइमा आमाको अहम भूमिकाको कारणले पनि आमाहरू बढी सुन्ने, आमाको कुरा बढी सुन्ने, आमासँग बढी खुल्ने कुराहरू भन्ने हुन्छ। त्यस कारणले आमा यसमा बढी सचेत हुन जरुरी छ। र जाँच, रोक्सी, जुवातास नियन्त्रणमा आमा समूहहरू सक्रिय हुनुहुन्छ भने अब यो लागु औषधलाई नियन्त्रण गर्न पनि आमाहरू सक्रिय हुन जरुरी छ।
र लागु औषध भनेको के हो बुझ्न जरुरी छ। त्यस्तै गरेर लागु औषधका केही तस्बिरहरू पनि यसमा देख्न सक्नुहुन्छ। लागु औषध दुर्व्यसनीका चरणहरू पनि तपाईँहरूले थाहा पाउन जरुरी हुन्छ। र यो कहाँ कहाँबाट पाउँछन् केटाकेटीले, कुन कुन ठाउँमा पाइन्छ भन्ने पनि बुझ्न जरुरी छ। त्यस्तै गरेर तपाईँ हाम्रा छोराछोरी कतै लागु औषधमा कुलतमा फस्छन् कि छैनन् त्यो बुझ्न जरुरी छ। र हाम्रा छोरी माथि उल्लेखित लक्षण दिन जरुरी छ। यसको औषध के? लागु औषध भनेको मानिसमा लत बसाई मानिसको जीवन बर्बाद गर्ने चिज वस्तु हो। यसको सेवन गरेपछि मानिसलाई उत्तेजित गराउँछ, भ्रमित गराउँछ र सुसुप्त बनाउँछ। र यसको सेवन गरेपछि मानिस विभिन्न खालका अपराधहरूमा संलग्न हुन्छ। चोरी कार्य गर्छ, रेप गर्न सक्छ, मर्डर गर्न सक्छ, झगडा गर्न सक्छ, साइबर क्राइम, विभिन्न खालका अपराधहरूमा संलग्न हुन्छ। अर्कोमा लैजानुहोस्। यसमा के के हुन्छ लागु पदार्थ भन्दा गाँजा, चरेस, डेन्ड्राइट, अफिम, खैरो हेरोइन, ब्राउन सुगर, सेतो हेरोइन, यी सबै खालका ट्याब्लेटदेखि लिएर यी सबै के हुन् त लागु औषधहरू हुन्। त्यही छ, अर्कोमा जानुहोस्। र यसको चरणहरू, सुरुवातको चरणमा सुर्तीबाट के अरे चुरोटबाट सुरुवात गर्ने, त्यसपछि बिस्तारै ट्याब्लेटहरू खान थाल्ने, गाँजाहरू खान थाल्ने अर्को चरणमा। त्यसपछि गएर लागु औषध खान नपायो भने शरीरमा कम्पन आउने, विभिन्न खालका एक्टिभिटीहरू देखाउने खालको हुनसक्छ। र चौथो चरणमा लागु औषध नभइकन बाँच्नै नसक्ने खालको अवस्थामा पुग्छन्। त्यस कारणले हामीले पहिलो अवस्थामै भेटायौँ भने सुधार गर्न सकिन्छ, दोस्रो स्टेजसम्मकोलाई पनि सुधार गर्न सकिन्छ, तेस्रो चौथो स्टेजमा पुगिसकेको र एडिक्सनमा गएकोलाई सुधार गर्न सकिँदैन। त्यस कारणले गार्जियनहरूले त्यो विषयमा पहिल्यैदेखि जानकारी लिनुभयो भने सुधार गर्न सकिन्छ। अर्कोमा जानु, अर्को। यो कसरी सिक्छन्, कहाँबाट पाइन्छ त भन्दा साथी सङ्गतिबाट सिक्ने कुरा, ल्याउने पाउने कुरा, डुरन्ती विक्रेताबाट, कबाडी पसलबाट, औषधि पसलबाट, ट्याटु हाउसबाट, सैलुनबाट, पान पसलबाट, किराना पसलबाट, स्नुकर पसल, मोबाइल फोन, इन्टरनेट, सबै ठाउँमा बिक्री वितरण गर्ने होइन। इमान्दारिता भएन, सबैले बेचिदिने, किराना पसलमा पनि बेचिदिने भयो, पान पसलमा पनि बेचिदिने भए, कबाडीमा पनि बेच्ने भए। त्यस कारणले सबै हामी सचेत भएर यो बिक्री वितरण गरेको देखियो भने कानुनी दायरामा ल्याउन जरुरी हुन्छ, प्रहरीलाई खबर गर्न जरुरी हुन्छ। र यसले कहाँ असर गर्छ? शरीरमा असर गर्छ, दिमागमा असर पुर्याउँछ, पारिवारिक सामाजिक जीवनमा असर पुर्याउँछ, आर्थिक असर गर्छ, धेरै ठाउँमा असर पुर्याउँछ। साथीभाइको लैलगैमा लागेर खान सक्छन्। अघि आयो 70% चाहिँ साथीभाइले बिगार्छ। त्यस्तै गरेर रमाइलोको लागि खान्छन्, देखासीको लागि खान्छन्, खुसी हुन खान्छन्, दुःख पीर चिन्ता हट्छ भनेर खान्छन्। जहिले पनि असफल भएर खान सक्छन्, रोजगारमा काम नपाएर खान सक्छन्, हिंसा र नराम्रो व्यवहार गर्दा खान सक्छन्, परिवारमा झैझगडा हुँदा पनि खान सक्छन्। त्यसै गरेर पढाइमा ध्यान जान्छ भन्ने भ्रमले पनि सेवन गर्न सक्छन् भन्ने छ। र विरक्त लागेर पनि खान सक्छन्, धर्म रीतिरिवाज परिवारका ठुलाबुढाको देखासिकीको कारणले खान सक्छन्। त्यसै गरी खुल्ला सिमानाको कारण पनि ल्याउन सजिलो भएर खान सक्छन्। जहाँसुकै पाउने भएपछि जुनसुकै ठाउँमा पनि किन्न पायो भने सजिलै खाने भयो। त्यस कारणले यसलाई हामीले कन्ट्रोल गर्न जरुरी छ। र अब यस्तो कस्तो खालको लक्षण देखिन्छ भन्दा स्वभाव आनीबानीमा परिवर्तन आउँदै जान सक्छ लागु औषध सेवन गरेपछि। त्यसै एकान्तमा बस्न रुचाउने हुन सक्छन्, साना साना कुरामा झर्किने रिसाउने हुन सक्छन्, जिब्रो लरबराएर बोल्ने खालका हुन सक्छन्, पढाइमा मन नलाग्ने खालका हुन सक्छन्, आँखा रातो पारेर हिँड्ने खालका हुन सक्छन्, लागु औषध सेवन पश्चात आँखा रातो हुने खालका हुन सक्छन्, मानसिक स्थिति ठिक नभए जस्तो पनि हुन सक्छन्, सरसफाइमा त्यति ध्यान दिँदैन, लाग्ने मान्छेहरूले सरसफाइमा ध्यान दिँदैन। र औषधिका चक्की झोल, आमाहरूलाई किन औषधिको चक्की झोल, औषधि, इन्जेक्सन, ठुलो सुई, धुलो औषधि, चुरोट फुकिने कागज आदि चाहिँ पकेटको भेटिन सक्छ होइन। खानेकुरामा रुचि हराउन पनि सक्दछ। गाँजा सेवन गर्ने को हकमा खाना धेरै पनि खान सक्छन्। त्यसै गरेर अचानक स्वभाव बोल्ने भाषामा परिवर्तन हुन सक्छ, पहिरनमा परिवर्तन आउन सक्छ, बिना कारण झगडा गर्ने पनि हुन सक्छन्। त्यसै गरेर लगाउने पहिरन र बस्ने कोठाको गन्ध फरक किसिमको पनि आउन सक्छ। सधैँ नयाँ नयाँ बहाना बनाएर चाहिने भन्दा बढी पैसा माग्ने, खर्च गर्ने हुन सक्छन्। र आपराधिक क्रियाकलापमा संलग्न हुने अहिले आइसक्यो। यसरी बेच्यो भने त्यसलाई कुमार कसैलाई समातेर प्रहरीलाई बुझाउने, प्रहरीलाई खबर गर्न सकिन्छ। त्यसै गरेर खेती गर्नेको ठाउँमा खडानी गर्ने, प्रहरीले मात्रै गाँजा छान्ने होइन, आम नागरिकले पनि गाँजा छान्नु पर्यो। खेलकुद, मनोरञ्जन तथा अन्य कुराहरूमा आकर्षित गर्नु पर्यो। बच्चा बच्चीलाई म्युजिकका भयो, अरू गेमहरूमा चाहिँ आकर्षित गर्नु पर्यो। सचेतना, यस्तै किसिमका सचेतनामूलक कार्यक्रमहरू बढाइयो भने बिस्तारै यो के गर्न सकिन्छ, कम गर्दै लैजान सकिन्छ। अब असल आमा बाबु कसरी बन्ने? आफ्नो छोराछोरीको बानी व्यवहार पहिलेभन्दा फरक भयो भने विचार गराउने, साथी छिमेकी कस्ता मानिसहरूसँग उठबस गर्छ त्यसको ख्याल गर्ने। त्यसै गरेर खुदमास खर्च बढी गर्न नदिने, बढी पैसा नदिने। मोबाइल फोन, फेसबुक, मेसेन्जर के के चिजवस्तुहरू हेर्छन्, के के गर्छन् भन्ने कुराको ख्याल गर्ने। मोबाइल चलाइरहेको देखिन्छ तर त्यहाँबाट पनि मिसयुज हुन सक्छ, विभिन्न खालका साइबर अपराधहरूमा पर्न सक्छ। चाहिने भन्दा बढी खर्च नदिने, साथी जस्तो व्यवहार गर्ने, उनीहरूको मनको कुरा बुझ्ने, सोधीखोजी गर्ने, चासो राखिराख्ने, सल्लाह दिने, पारिवारिक निर्णयहरूमा सहभागी गराउने, सामाजिक क्रियाकलापमा सहभागी गराउने, उनीहरूको राम्रो कामको योगदान गर्ने। अब कानुनले के भन्छ? लागु पदार्थ सेवन, बिक्री वितरण, ओसार उत्पादन, खेती र थन्काउ र राख्ने हुन्न कानुनले भनेको छ। यसको दुरुपयोग गर्न पाइँदैन, सेवन गर्न पाइँदैन भन्ने कुरा कानुनमा उल्लेख भएको छ 2033मा। यो कानुनले के के नगर्नु भन्छ त? लागु पदार्थको खेती उत्पादन नगर्ने, बिक्री वितरण नगर्ने, सीमा पारी नलैजाने, सीमावारी नल्याउने, घर गाउँमा राख्न नदिने, सेवन नगर्ने, यी कुराहरू कानुनमा उल्लेख भएको छ। अब सजायको कुरा छ। गाँजा खाने व्यक्तिलाई 1 महिनासम्म कैद र 2000 रुपियाँ जरिवाना भनेको छ र अफिमको सेवन गर्नेलाई 1 वर्ष कैद सुरुवातमै। त्यस्तै गरेर गाँजा खेती गर्नेलाई अधिकतम 3 वर्ष, अफिमको खेती गर्नेलाई अधिकतम 10 वर्ष कैद सजाय भनेको छ। र गाँजा उत्पादन, ओसार पसार, बिक्री वितरण गर्नेलाई अधिकतम 10 वर्ष कैद र 1 लाख जरिवाना छ भने अफिमको खेती गर्ने, बिक्री वितरण गर्नेलाई जन्म कैद र 25 लाखसम्म जरिवाना। सबैभन्दा धेरै सजाय चाहिँ यो कर्तव्य ज्यान मर्डर गरेको बराबरको सजाय छ यसमा, जन्म कैदसम्मको सजायको व्यवस्था छ। र मैले सरसर्ती तपाईँहरूलाई हामीले यो दुर्व्यसन विरुद्ध आमाहरूको बारेमा यो 20वटै वडामा समिति गठन भएको छ। त्यसले गर्दा हामीले अरू वडाहरूमा पनि यस्ता किसिमका कार्यक्रम गरेका छौँ र आगामी दिनमा फेरि यहाँहरूसँग यस्तै किसिमका सचेतनामूलक कार्यक्रमहरू गर्ने नै छौँ। यसमा चाहिँ अलिकति वडा स्तरीय समितिहरू सचेत भइदिनु भयो, यस्ता कार्यक्रम राखिदिनु भयो भने हामी अझै पनि अरू कार्यक्रम लागु औषध लगायत अन्य आत्महत्या न्यूनीकरणका कार्यक्रमहरू, ट्राफिक सचेतनाका कार्यक्रमहरू पनि सञ्चालन गर्न सकिन्छ। यो भन्दै यहाँहरूको त्यस्तो केही छ भनेदेखि प्रश्न राख्नको लागि पनि अनुरोध गर्छु। ल, अब केही छैन भने यहाँ अर्को कार्यक्रम पनि छ, एकछिन ध्यान दिएर सुनिदिनु भयो, लागू गर्नु होला। आज हजुरको छोरा बिग्रिन भने भोलि नाति बिग्रिन सक्छ। त्यस कारणले समाजमा यस्ता किसिमका बिगार्ने व्यक्तिहरू छन् भने तिनलाई समयमै सजग गराएर कानुनी दायरामा ल्याइयो भने समाजलाई सुधार गर्न सकिन्छ, हामी सबै सुध्रिन सकिन्छ, ड्रगमा लाग्ने बालबालिकाहरूलाई ड्रगबाट बचाउन सकिन्छ। त्यस कारणले यसमा आमाहरू बढी सक्रिय हुन जरुरी छ र सक्रिय हुनको लागि पनि मैले अनुरोध गर्दै फेरि आगामी दिनमा यहाँहरूसँग यस्ता कार्यक्रममा भेट्ने नै छौँ, सचेतना गराउने छौँ भन्दै मेरो यो परिचयलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
जस्तो सम्बन्ध राखिदिनु भयो। त्यहाँ भएको मेरो छोरा, मेरो अथवा स्वयं म आफै पनि त्यो दलदलमा फसेको हुन सक्छु, म यहाँबाट बाहिर निस्किन चाहन्छु भन्ने लागेको पनि हुनसक्छ। किन यहाँ त जो कोही हर कोही हुनसक्छ उमेरको। त्यो हुँदाखेरि यहाँहरूलाई यो सविनय अनुरोध गर्दै उहाँलाई चाहिँ परिवारबाट टाढा हुनुहुन्छ, परिवारै भएको अपनत्व पनि उहाँलाई प्रदान गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै यो कार्यक्रममा आज सहजीकरण गरिदिनु भएको छ। उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद, हार्दिक आभार। यो सुरुवात भएको हो, आजबाट सुरुवात भएको छ। निरन्तर जति सक्दो हामी ज्यादा यो कार्यक्रमलाई गाउँ गाउँ, टोल टोल, वडा वडा, घर घर यो अभियानलाई सञ्चालन गर्नका निमित्त यहाँलाई साथ दिने प्रतिबद्धता यहाँ सबैजनाको हो कि होइन भनिदिनु त, भन्नुहोस् त, हो नि होइन? यो जाहेर गर्दै आजको हाम्रो प्रमुख अतिथिज्यूको, विशिष्ट अतिथिज्यूहरूको आगमन भइसकेको छ। लायन्स क्लब नेपाल जुन नेपालमा स्थापना भएको 54 वर्ष भएको छ। 54 वर्षमा लायन्सले धेरै सेवाका कामहरू गरेको छ, जो उहाँहरूलाई परेको बेलामा आवश्यक परेका ठाउँमा जसलाई आवश्यकीय सेवाहरू गाँस बास कपास मात्रै नभएर मानसिक रूपमा, भौतिक रूपमा, आध्यात्मिक रूपमा सम्पूर्ण सेवाहरू गर्ने प्रतिबद्धताका साथ स्थापना भएको यो संस्था 54 वर्ष उमेर पुगेको यो अवसरमा आयोजित दुर्व्यसनी विरुद्ध आमा कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका निमित्त Lions Club International District 325C का New Voices Marketing Coordinator Lion Somi थापाज्यूलाई सविनय अनुरोध गर्दछु। यसै गरी लायन्स क्लब डिस्ट्रिक्ट 325C का रिजन चेयरपर्सन सामाजिक व्यक्तित्व लायन पीताम्बर पोखरेलज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन सविनय अनुरोध गर्दछु। हामीले अघि नै उद्घोष गरिसकेका छौँ, अतिथिहरू हाम्रा अगाडि हेर्दा एक भए पनि हजार हुनुहुन्छ, यहाँभन्दा पछाडि हामी अगाडि पनि त्यस्तै व्यक्तित्वहरूको उपस्थिति भएको छ। सबैलाई हामीले आसन ग्रहण एकमुष्ट रूपमा गरेका छौँ। यो कार्यक्रमलाई शुभारम्भ गरिदिनुका लागि आजका प्रमुख अतिथिज्यूलाई यो ब्यानरमा रहेको नाम पढेर शुभारम्भ भएको घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक लायन्स क्लब इटहरी मनोकामनाकी सचिव विजय प्याकुरेलज्यू। आजको यो दुर्व्यसनी विरुद्ध आमाहरू कार्यक्रमका प्रेसाइडिङ गरिरहने हाम्रो अध्यक्ष लायन्स क्लब इटहरी मनोकामनाकी अध्यक्ष भारती श्रेष्ठज्यू, इलाका प्रहरी कार्यालय इटहरीका प्रमुख डिएसपी सर टेकबहादुर कार्कीज्यू, Lions Club Itahari Lions Club International 325C का रिजन चेयरपर्सन पीताम्बर पोखरेलज्यू, समस्त ड्यासमा रहनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू तथा यस कार्यक्रममा पाल्नुहुने अतिथिज्यूहरू र विभिन्न वडाबाट विभिन्न टोल विकासबाट आउनुभएका आमाहरू, दिदी, आमा दिदी बहिनीहरू, आजको यो कार्यक्रमको म शुभारम्भ संक्षेप मेरो भनाइ पनि राखेर अन्त्य गर्न चाहन्छु। यो दुर्व्यसनी विरुद्ध आमाहरू कार्यक्रम आज लायन्स क्लबको स्थापना भएको 54 वर्ष भएको उपलक्ष्यमा यो कार्यक्रम राख्नु भएको छ इटहरी मनोकामना क्लबले। यो कार्यक्रम वास्तवमा यो देशव्यापी रूपमा भएको समस्या हो। यो दुर्व्यसनी भनेको अहिले घर घर टोल टोल प्रत्येक घरमा प्राय यसको समस्या छ। यो समस्या भोगेर थोरै बहुत पार मैले पनि गरेको हो। मेरो घरमा पनि यो एकदमै यो ठुलो विशिष्ट रूपमा यो चाहिँ एकदमै ठुलो रोग भोगेर मैले यो काटेर भर्खरै अहिले 5-7 वर्ष भयो म योबाट निक्लेको मात्रै, मेरो घर परिवारमा हुनुहुन्छ यो। त्यसले गर्दा म यसमा एकदम नजिकबाट टच भएको छु। यो एउटा यस्तो रोग हो, वास्तवमा क्यान्सर रोग लाग्यो भने हामी एकजनालाई क्यान्सर लाग्छ, त्यसले केही पैसा सक्छ तर त्यो मान्छे मर्छ। तर यो दुर्व्यसनी भनेको यस्तो रोग हो, यसले एउटा परिवार, एउटा सखाप, एउटा समाज, एउटा देशलाई नै यसले असर पार्छ। एउटा घरमा यदि दुर्व्यसनी कोही हुनुहुन्छ भने त्यसले घरमा यति ठुलो चाहिँ समस्या पार्छ कि त्यसले आर्थिकदेखि लिएर मानसिकदेखि लिएर शारीरिकदेखि लिएर सम्पूर्ण नै रूपमा त्यो घरलाई तहस नहस गर्छ। र यसको प्रत्यक्ष रूपमा चाहिँ यो समस्यामा नजिक हुन सक्ने भनेको वास्तव आमाहरू नै हो। आमाहरूले के हुन्छ भने यो समस्या त हुन्छ, तर समस्याको चाहिँ यो कसरी थाहा हुन्छ भन्ने कुरा पनि हुन्छ। वास्तवमा दुर्व्यसन पर्दै आफ्नो बच्चाहरू थाहा पाउनलाई आमाले निकै महत्त्वपूर्ण भूमिका निभाउनु पर्नेछ। किनकि घरको पहिला सुरुमा एउटा बच्चाको स्कुल परको कुरा हो, भरे स्कुलभन्दा सबभन्दा पहिला घरमा चाहिँ कस्तो हुन्छ, आमाहरूले चाहिँ अलिकति विशेष रूपमा चाहिँ आफ्नो बच्चाहरूलाई ध्यान के दिनुपर्ने रहेछ भने, यदि तपाईँको बच्चा 14 वर्ष 15 वर्षको उमेरमा यो सफल यो लाग्ने उमेर भनेको 14-15 वर्षदेखि सुरुवात हुने यसको उमेर हो। यो उमेरमा बच्चाहरू यदि तपाईँको घर परिवारसँग घुलमिल भएको छैन, तपाईँको बच्चाहरू एक्लै बस्न रुचाउँछ, झर्को फर्को गर्छ, अनि घर अधै बेरसम्म रातिसम्म घर नआउने, अनि साथीभाइसँग बसिरहने, अनि खानेकुरा पनि लिएर आउँदा चोइगम चबाएर आइरहने, अनि तपाईँसँग नजर चाहिँ एकदम डाइरेक्ट नजुधाउने, अनि घर परिवारसँग लुक्न सक्ने खालको अवस्था भन्ने बुझ्नुपर्छ। तपाईँको छोराछोरी दुर्व्यसन जाँदै हुनुहुन्छ भन्ने कुरा बुझ्नुपर्छ। यो पहिलो सुरुमा यो सुरुवात हो। त्यसकारण त्यतिखेर तपाईँले के गर्नुपर्छ भने छोराछोरीको यो बिहेभियरलाई चाहिँ अलिकति कस्तो खालको यो के भइरहेछ भन्ने कुरा एकदम सहज तरिकाले आमा चाहिँ साथी बन्न सक्नुपर्ने रहेछ। मैले मेरो श्रीमानलाई साथी बनेर सुधारेर आज मेरो श्रीमान 8 वर्ष भयो यो ठाउँमा निक्लिनु भएको। मेरो श्रीमानलाई मैले साथी जस्तो बनेर उहाँको हरेक समस्याहरू समाधान गरेर मैले उहाँलाई यो निकालेर रिकभर गरेर अहिले उहाँ एउटा सफल व्यवसाय हुनुहुन्छ, उहाँले व्यवसाय गर्दै हुनुहुन्छ। भनेपछि यो कस्तो रहेछ भने हामीले चाहिँ हाम्रो छोराछोरी वा घर परिवार श्रीमान वा आफ्नो छोरी जो पनि हुनसक्छ, यसमा कुनै उमेर, यसमा कुनै पनि लिङ्गको कुनै भेदभाव।
जे पनि खान सक्नुहुन्छ। तर यसको चाहिँ कस्तो भने तपाईँहरूले चाहिँ हामीले उहाँहरूसँग साथी जस्तो हुनुपर्दो रहेछ। उहाँहरूले जुन लागेको बाटो निभाउनको लागि हामीले उहाँहरूसँग साथी जस्तो भएर तपाईँले यो जुन गर्दै हुनुहुन्छ, ल तिमी जुन काम गर्दैछौ, तिमी जहाँ छौ म तिम्रो साथी, तिम्रो समस्या के हो भन्यो भने यो समस्याबाट निर्मूल पार्न सकिने रहेछ। यो अशुभ भन्ने कुरा होइन, तर यसलाई सम्भव बनाउन चाहिँ देखिरहेको छ। वास्तवमा यो अहिले यहाँको यो प्रहरी कार्यालयबाट चाहिँ हाम्रो सञ्चालन गरेको कार्यक्रम हुनुहुन्छ। वास्तवमा उहाँलाई म धन्यवाद दिन चाहन्छु, किनकि यो कार्यक्रममा उहाँले यति पैसा सहयोग उहाँले पनि हामीले एउटा कार्यक्रम गरेको उनलाई पनि गर्दा यो कार्यक्रममा चाहिँ यो हामी घर घरमा यो टोल टोलमा गएर स्कुल स्कुलमा यो कार्यक्रम सञ्चालन गर्नु जरुरी छ। 7 क्लासदेखि माथिका बच्चालाई यो क्लास अनिवार्य रूपमा क्लास हप्तामा एक दिन चाहिँ यसको प्रोग्राम गर्नु जरुरी छ, किनकि बच्चाले सिक्ने त यहीँबाट हो। त्यस कारणले म यस्तो कार्यक्रममा म हरेक हाम्रो महानगरपालिकालाई पनि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम उहाँ मात्रै समाप्त नभएर अब हामीले इटहरीमा लागेका छौँ, लगायत इटहरीमा लागेको कलेजहरूमा, इटहरीमा हरेक टोल टोलमा यो कार्यक्रम गर्न अनुरोध गर्न चाहन्छु भन्दै चाहिँ म आजको यस कार्यक्रमलाई समाप्त गर्छु। यहाँनिर पनि उपलब्ध हुनुभयो, तर अघि अझ पनि कार्यक्रम चलिरहनु भएको दुर्व्यसनी विरुद्ध आमाहरू कार्यक्रमको यस कार्यक्रममा आउनु सम्पूर्णलाई म धन्यवाद दिँदै आफ्नो
छिमेकीलाई अनि आफन्तलाई पनि एउटा रोल मोडलको रूपमा यहाँहरूले आफ्नो अनुभव यसरी नै बाँडेर होइन, त्यो अनुभव त्यो अनुभूतिलाई चाहिँ सबैलाई साझा गरेर उहाँहरूलाई पनि हिम्मत प्रदान गर्नुहुनेछ, यो बाटोमा पनि अगाडि बढ्नुहुनेछ भन्दै हामीले आज यो दुर्व्यसनी विरुद्ध आमा कार्यक्रममा प्रत्यक्ष रूपमा यसलाई आफैले सेवन गरेर यो चिजबाट आफू मुक्त हुँदै गर्दाखेरि अहिले यो विभिन्न ठाउँमा उहाँले सहजीकरण पनि गरिराख्नु भएको छ, आफ्नो भनाइहरू पनि राखिरहनु भएको छ, त्यो नेटवर्कमा रहेर काम गरिराख्नु भएको छ। त्यस्ता व्यक्तित्वलाई हामीले यहाँ आज आमन्त्रण गराएका छौँ। उहाँको अनुभव सहित थोरै 5 मिनटको यहाँहरूलाई अघि सरले के भन्नुभयो भने यस्तो यस्तो हुनसक्छ भन्ने कुरा गर्नुभयो होइन, त्यो अनुभूति सहितको चाहिँ उहाँले छोटो आफ्नो भनाइ राख्नुहुनेछ। यहाँहरूकै छोरी हुनुहुन्छ, यहाँहरूकै चेली हुनुहुन्छ, कृपया यहाँहरूले भिडियो चाहिँ नबनाइदिनु होला होइन, त्यो यहाँहरूलाई आमाहरूलाई सबैलाई अनुभूतिसहित चाहिँ आफ्नो यहाँ आमाहरूसँग यो अनुभव सेयर गरिदिनु हुन सविनय अनुरोध गर्दछु।
प्रथम त यहाँ उपस्थित माननीय व्यक्तित्वहरू, विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू, विभिन्न कानुनी निकायमा रहनुभएको पदाधिकारीहरू र यहाँ उपस्थित आमा, दिदी, बहिनी, दाजुभाइ तथा मेरा भाइ बहिनीहरू सम्पूर्णलाई म प्रमिला घिमिरेको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। विशेष धन्यवाद दिन चाहन्छु आज मलाई यस मञ्चमा मेरो दुई शब्द राख्नलाई सुवर्ण अवसर दिनुहुने यस आयोजक टिमलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। र मैले सम्झिनै पर्ने र नाम लिनै पर्ने जसको उत्प्रेरणाको कारण चाहिँ म आज यहाँ आएर दुई शब्द मेरा राख्न सक्षम भइरहेको छु, हाम्रो हलेसी मिडिया प्राइभेट लिमिटेडका सम्पूर्ण माननीय व्यक्तित्वजनहरूलाई चाहिँ म विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ मलाई एउटा उत्प्रेरणा दिनुभयो होइन। सर्वप्रथम भन्नुपर्दा म एउटा दुर्व्यसनी, सुधारात्मक दुर्व्यसनी। अघि माननीय म्यामले भने जस्तै यो दुर्व्यसन चाहिँ एउटा क्यान्सर नै हो भनेर हजुरहरूले बुझ्दा हुन्छ क्या। जस्तो क्यान्सर पीडित व्यक्तिहरू कति गाह्रो हुन्छ, त्यसको कुनै उपचार छैन नि। हाम्रो यो दुर्व्यसनमा फँसेका व्यक्तिहरूको नि कुनै उपचार छैन, कुनै उपचार छैन क्या एकचोटि यसमा छिरिसकेपछि। र अब म हिजोको दिनमा एउटा राम्रो संस्कार परिवारकी, व्रत तीर्थ धर्म कर्म गर्ने मान्छे होइन, एउटा बच्चाको आमा भइसकेर पनि म चाहिँ त्यो लागु औषधमा सेवन गर्न पुगेँ क्या। अनि आज मलाई के लाग्छ भने हिजोको दिनमा मलाई आजको जति जानकारी भइदिएको भए होइन, लागु औषध यस्तो हो, यसको कानुनी रूप यस्तो हुन्छ, यो कुराहरू प्रयोग गर्दा यस्तो हुन्छ भन्ने सायद ममा थोरै पनि जानकारी भइदिएको भए आज म यसरी दुर्व्यसनीको नाम लिएर हिँड्नु पर्दैन थियो होला। हुन त अब मेरो पछाडि नि सासू ससुरा, श्रीमान, घर परिवार, आमा बाउ सबैको इज्जतहरू जोडिएको हुन्छ होइन। र पनि हिजोको दिनमा मैले जुन गल्तीहरू गरेँ त्यो गल्तीहरू चाहिँ आजका आगामी बच्चाहरूले नगरून्। अब सिर्फ बच्चाहरू नभनौँ होइन, टिनेजको मात्रै यसमा बिग्रिँदैन क्या, यसमा 50-55 वर्षकोदेखि लिएर हरेक एजको मान्छेहरू बिग्रिनुहुन्छ। त्यो चाहिँ कस्तो भने हाम्रो एउटै हातका 5वटा औँला बराबरी हुँदैनन्, त्यसै गरी सबैको मानसिकता बराबर हुँदैन। मैले हिजो पीडामा खाएँ, मलाई कुनै किसिमको पीडा थियो, मेरो मनले चाहिँ अब के सोच्यो भने मेरो पीडा भुल्ने उपाय यही लागु व्यसनी कुलतमा फसेका मान्छेहरूलाई चाहिँ माया धेरै चाहिँदो रहेछ क्या। आज म मेरो आमालाई विशेष सम्झिन चाहन्छु। आमाभन्दा ठुलो यो संसारमा केही पनि छैन होइन। आज मेरो आमाले गर्दाखेरि म सुध्रेको छु। म अब खाएर मर्छु, म मर्ने नै हो भन्ने हिसाबले म हिँडेको व्यक्ति हो हिजोको दिनमा। तर मेरो आमाले मलाई एउटा साथी बनेर, छोरी ल कसरी हुन्छ त, केही उपाय होला नि त, त्यहाँ मलाई माया ममता दिनुभयो, धेरै सम्झाउनु भयो। गाउँ समाज परिवार सबैले थुक्थ्यो, थुक्छ नि फलानाको छोरी फलानाको बुहारी बिग्रेर हिँडेकी खाकी होइन। तर अब त्यो भित्र अब मान्छेहरू दुई किसिमले बिग्रिँदो रहेछन् मैले देखेको, एउटा मात्तिएर, एउटा आत्तिएर। पैसा धेरै भएर मात्तिएर, धन सम्पत्ति धेरै भएर, घर परिवारमा बाबुआमाले वास्तै नगरेर ए टन्न पैसा कमाएकै छ ला खा, ऊ केमा खाइरहेछ, किन त्यत्रो पैसा खर्च गरिरहेछ, त्यो हजुरहरूले चासो नगरिदिएर पनि साना बालबालिकाहरू बिग्रेका हुन्। र अर्को कुरा, म मेरो श्रीमानसँग डिभोर्स गरेको महिला, एकल नारी, मलाई के भयो भने गाउँ समाजले चाहिँ हेला, एकदम हेला गर्यो। म पीडित भएँ, म दुखी भएँ, मलाई इभन दो घर परिवारमा पनि सपोर्ट भएन क्या। अनि त्यो पीडा भुलाउनलाई चाहिँ मैले लागु औषध सेवन गरेँ। तर मलाई लागु औषध सेवन गर्दा कानुनी रूपमा यस्तो हुन्छ भन्ने थाहा थिएन। अब हामी कस्तो बिक्री वितरण गर्न कसरी पुग्छौँ भन्दाखेरि लागु औषध खान्छौँ, धन सम्पत्तिमा अब करोडपतिले पनि सक्दैनन्, एक दिनमा एक डोजलाई 2000, 4000, 5000 त्यस्तो तरिकाले खानुपर्छ। करोडपतिको बाउको छोराले नि सधैँभरि खान सक्दैन। अब नखाएपछि उपाय के गर्ने त? कि चोर्न जाने, कि डाका डाल्ने, कि त बिक्री वितरण गर्ने। त्यो कारणले बिक्री वितरण गर्न पुगिन्छ। म हिजोको दिनमा कारागार पनि गएँ, जेल पनि भोगेँ मैले। मेरा शाखा सन्तान, बाउ आमा, हजुरबाउ कसैले पनि जेल देख्नु भएको थिएन, तर म पुगेर आएँ होइन। अहिले हाम्रो नेपालमा चाहिँ हजुरहरूलाई थाहा छ 60,000 व्यक्तिलाई लागु औषधको विषयमा सजाय भइसकेको छ क्या, सजाय भइसकेको छ। र सबैजनालाई सोद्धाखेरि साधारण रूपमा खाएको हो, यस्तो हुन्छ भन्ने थाहा नै थिएन होइन। सबैजनाले प्रायः त्यसो भन्नुहुन्छ क्या। मैले सुरुमा खाँदा पनि सामान्य जाँड रक्सी जस्तो होला, एक दिन खाने हो, व्रत गर्दा छोड्ने हो भन्ने किसिमले खाएँ होइन। तर 15 दिन खाइसकेपछि मलाई त्यसले लत बनाइसकेछ। अब म त्यो बिना बाँच्नै सक्दिनँ। मलाई न बाउ आमा, हेर्नु आमा हो, 9 महिना कोखमा राखेर मैले पनि एउटा बच्चालाई जन्म दिएँ। आमाको मन कस्तो हुन्छ छोराछोरीप्रति, तर यो लागु औषध यति नराम्रो चिज हो कि त्यो छोरा पनि सम्झना आउँदैन क्या लागु औषध खाएपछि। मेरो बाउ मर्यो, तर अब मलाई बाउ कसरी घाटमा लाने, मलामी जाने त्यो मतलब हुँदैन। म कसरी चाहिँ खाने त, कसरी म खानु, कसरी म त्यो 13 दिन बस्नु, म त्यो 13 दिनको लागि दिमाग घुमाउन थाल्छु क्या। अनि त्यो लागु औषधले हाम्रो दिमागमा चाहिँ यति इफेक्ट पारेको हुन्छ। हुन त म एउटा मान्छे मार्न नसक्ने व्यक्ति हुँ नि त, तर त्यो लागु औषधले चाहिँ मेरो दिमागमा यति असर पारेको हुन्छ कि तँलाई खान दिन्छु, यो मान्छेलाई मार भन्दाखेरि म खानाको लागि मार्न सक्छु क्या, म चक्कु हान्न सक्छु होइन। अनि अब धेरै कुराहरू हुन्छन् होइन, पर्याप्त समय नहोला होइन। यहाँ विभिन्न निकायका सङ्घ संस्थाका पदाधिकारीज्यूहरू धेरै हुनुहुन्छ होइन। सर्वप्रथम त म खासै बोल्न जान्दिनँ होला, मेरा केही अब बोल्दै जाने क्रममा त्रुटिहरू भयो भने माफ गरिदिनु होला होइन। म चाहिँ मेरो चाहिँ व्यक्तिगत र मानसिक धारणा के भने म यो विषयमा अझै बोल्न चाहन्छु, अझै धेरै सिकाउन चाहन्छु होइन। आज म यो हलेसी प्राइभेट लिमिटेड, यो हलेसी मिडिया प्राइभेट लिमिटेडको उत्प्रेरणाले गर्दाखेरि आज यतिको बोल्न सकेको छु। आगामी दिनहरूमा हजुरहरूले अवसर दिनुभयो भने अझै बोल्न चाहन्छु र विशेष गरेर यो कुराहरू चाहिँ घर घरमा र स्कुलदेखि नै। हेर्नुहोस्, म नपढेको व्यक्ति होइन, मैले डिप्लोमा पढेँ, तर मैले कहीँ पनि लागु औषध पढिनँ, मलाई थाहा नै थिएन। म जब आफै जेल परेँ तब मैले थाहा पाएँ, ए कानुनमा त यसको यति नराम्रो सजाय रहेछ। अब गल्ती त मैले विगतमा गरिसकेँ, अब त्यो विगतको गल्तीलाई पछुताएर केही हुँदैन, आउँछ समय पर्खिँदैन, बगेको खोला फर्किँदैन भने जस्तै अहिले आएर पछुताएर के गर्नु, हिजोको दिनमा मैले गल्ती त गरिहालेँ। र पनि अझै मलाई मेरो एकजना सरले भन्नुहुन्थ्यो, ढुङ्गाको कापमा पनि रोपे उम्रिन्छ पिपल, सिर्जना शक्ति हामीमा भए हुँदैन विफल। त्यो आँट र एकाग्रताका साथ म अगाडि बढ्न चाहिरहेको छु। अपेक्षा गर्छु सम्पूर्ण हजुरहरूले मलाई साथ दिनुहुनेछ। हस् त, अहिलेलाई मेरो।